दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन संसारकै सबैभन्दा दुखी, काम गर्दा गर्दै पनि अपजस दुःखको भोगाईहरू धेरै भोग्ने यी 6वटा राशिहरूको विषयमा चर्चा हुनेछ, जसले आफूले अत्यन्त धेरै मेहनत गर्दा गर्दै पनि अपजसको शिकार हुनुपर्दछ जीवनकालमा। सज्जनवृन्द, अरूको लागि मरिहत्ते गरेर टाउकै भूमिमा तपाईको चाहिँ भूमिमा छोए पनि जस फिटिक्कै पाउँदैनन् सज्जन, चाहे परिवारबाट होस् चाहे बाहिरी क्षेत्रबाट होस्। त यस्ता 6 राशिहरूको विषयमा चर्चा हुनेछ, अत्यन्त सावधान रहनुहोला हजुरहरूले। विशेष गरिकन यी 6वटा राशिहरूको फाइदा लुट्ने व्यक्तित्वहरू चाहिँ अत्यन्त धेरै हुँदछन् सज्जनवृन्द। चाहे परिवारमा होस्, चाहे समाजमा होस्, चाहे अन्य क्षेत्रहरूमा होस्, धेरै नै उनीहरूबाट लाभ उठाउने तर उनीहरूलाई पर्दाखेरि फिटिक्कै सहयोग नगर्ने हुँदछन् सज्जनवृन्द। त विशेष यी 6वटा राशिलाई त्यस्तो सिचुएसन क्रिएट हुने गर्दछ जीवनकालमा है। कुन कुन राशिहरू हुन् त आउनुहोस्। अपजसी है, दुखी, एकदमै तपाईको चाहिँ गर्दा कर्म गर्दा गर्दै पनि धेरै नै पीडा भोग्नुपर्ने स्थिति, जो अरूका लागि मरिहत्ते गर्छन्, आफूलाई पर्दाखेरि फिटिक्कै परिवारकै व्यक्तित्वहरूले पनि साथ दिन छोडिदिन्छन्। त आउनुहोस् चर्चा गरौँ आजको कार्यक्रममा कुन कुन त्यस्ता राशिहरू हुन् त 6वटा राशिहरू सज्जनवृन्द, जसलाई धेरै नै दुःख पीडाहरू भोग्नुपर्ने स्थिति रहन्छ। यदि कुण्डलीमा ग्रह खराब या स्वामी ग्रह खराब या कुण्डलीमा त्यस्ता छायात्मक ग्रहहरूको प्रभाव नराम्रो स्थितिमा भएका खण्डमा धेरै नै हानि नोक्सानीहरू बेहोर्नु पर्ने हुन्छ। त पहिलो राशि रहेको छ कर्कट राशि हो दर्शकवृन्द। कर्कट राशि हुने जातक जातिकाका लागि यिनीहरू अति नै भावनामा डुब्ने, भावुक, अरूलाई सहयोग गर्ने, तर यिनीहरूलाई आपत पर्दाखेरि सहयोग गर्ने व्यक्तित्वहरू एकदमै विरलै मात्रामा हुने गर्दछन्। विशेष त कर्कट राशि हुने जातक जातिकाका लागि एकदमै आपत विपद कहिल्यै खाली हुँदैन सज्जनवृन्द। एकदमै दुःख पीडा हैरानी अरूका लागि परिवारका लागि उनीहरूले धेरै सोच्ने गर्दछन्, तर उनीहरूका लागि सोचिदिने मान्छे विरलै भेटिन्छ सज्जनवृन्द। त विशेष त कर्कट राशि हुने जातक जातिकाका लागि कुनै पनि साना तिना कुराहरूले पनि मानसिक रूपमा टर्चर दिने व्यक्तित्वहरू अत्यन्त धेरै हुने गर्दछन् कर्कट राशि हुने जातक जातिकाहरूका लागि। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको गहिरो सोच, निरन्तर काम गर्न सक्ने क्षमता वृश्चिक राशिका जातक जातिकाहरूको हुँदछ। छिट्टै हरेस नखाने, कुनै पनि काम कारोबार गर्दाखेरि आफूले एकदमै मेहनत गरेर गर्ने हुँदछन् सज्जनवृन्द। अरूका लागि विशेष सहयोगी पनि हुँदछन् विशेष त वृश्चिक राशि हुने जातक जातिकाहरू। वृश्चिक राशि हुने महानुभावहरूका लागि पनि त्यस्तो प्रकारको सिचुएसन जीवनमा अत्यन्त कठिनाइहरू उत्पन्न हुने गर्दछन्। कैयौँ क्षेत्रमा कामहरू गर्दा पनि तपाईँको चाहिँ असफलताहरू हैन, त्यस्ता भोगाईहरू तपाईँको चाहिँ भोग्दै आइराखेका हुन्छन्। आपद विपद सङ्घर्ष धेरै गर्ने हुन्छन् है। आफ्नो परिवारका लागि होस्, एकदमै जिम्मेवारी वफादारी पनि हुने गर्दछन् वृश्चिक राशिका जातक जातिकाहरू। अरूलाई सहयोग गर्न पनि रुचाउने हुँदछन् सज्जनवृन्द, तर आफूलाई पर्दाखेरि कसैले पनि सहयोग गरिदिँदैन। त त्यस्तो प्रकारको सिचुएसनबाट अगाडि बढेका हुन्छन् विशेष वृश्चिक राशि हुने जातक जातिकाहरू। अन्ततः सफलता प्राप्ति त जरुर गर्छन्, त्यही मेहनत त्यही कर्मले नै हो आखिर मनुष्यलाई तपाईँको चाहिँ सफलता प्राप्ति गराउने सज्जनवृन्द। त वृश्चिक राशि हुने जातक जातिकाहरूको गहिरो सोच, भावनात्मक व्यक्तित्वहरू हुने गर्दछन् र साथसाथमा धेरै दुःख जीवनमा तपाईँको चाहिँ कैयौँ सङ्घर्ष गर्दा गर्दै पनि कार्यहरू नबन्नाले, कार्यहरूमा अप्ठ्यारा स्थितिहरू प्राप्ति हुनाले बाधा व्यवधान हैरानीहरू उत्पन्न हुने हुँदछ। र यसै कारणले गर्दाखेरि यी अपजसी राशिभित्रको एक राशि रहेको छ वृश्चिक राशि सज्जनवृन्द। अर्को राशिले मैले यहाँनिर तेस्रो नम्बरको दुखी राशि रहेको छ एकदमै मकर राशि सज्जनवृन्द। मकर राशि प्राय अत्यन्त सबैको प्रिय राशि पनि हो मकर राशि। तर यहाँनिर मकर राशि सबैको प्रिय भन्दा भन्दै पनि एकदमै हानिकारक स्थितिहरू उत्पन्न भइदिन्छ मकर राशिका जातक जातिकाका लागि। परिवार, घर, समाज, देश सबैका लागि सोच्ने गर्दछन् प्राय मकर राशिका जातक जातिकाले। तर उनीहरूलाई पर्दाखेरि कसैले पनि सहयोग सापट अनेकौं प्रकारको हुन्छ जीवनमा, त्यस्तो प्रकारबाट चाहिँ सहयोग तपाईको चाहिँ गरिदिँदैन।
त यहाँनिर जति पनि मकर राशिका जातक जातिकाहरू छन् उनीहरू अत्यन्त मेहनती, कडा परिश्रमी यानि बिलिभर्स, कडा मेहनत गर्न सक्ने क्षमता हुँदछ र साथसाथमा सफलता थोरै ढिलो प्राप्ति गर्ने गर्दछन्। मकर राशिका जातक जातिकाले जीवनमा सङ्घर्ष खुब गर्छन्, खुब गर्छन्, अपजसको भागी पनि बन्छन्, चाहे परिवारबाट होस्। मकर राशिका जातक जातिकालाई पनि पोलिटिक्स धेरै हुन्छ सज्जन, चाहे परिवार फ्यामिली मेम्बरबाट होस्, चाहे समाजबाट होस्, चाहे अन्य कुराहरूबाट होस्, धेरै नै राजनैतिक गरिदिन्छन्। त यहाँनिर बाधा व्यवधानहरू कैयौँ सङ्घर्षहरू गर्ने राशि हो तपाईँको चाहिँ मकर राशि। गर्दा गर्दै पनि सफलता प्राप्ति गर्न सक्दैन, विशेष गरिकन अन्तमा सफलता प्राप्ति गर्दछ र विशेष ती व्यक्तिहरूसँग दुखी हुने गर्दछ मकर राशिका व्यक्तित्वहरू। विशेष गरिकन जसलाई मकर राशिले सहयोग गरेको थियो तर ती व्यक्तिले आफूलाई परेको बेलामा सहयोग नगर्नाले अत्यन्त धेरै दुखित, खिन्नताबोध मकर राशिका जातक जातिकालाई हुने गर्दछ। उसो त बुद्धिमान हुने गर्दछन् मकर राशिका व्यक्तित्वहरू, कसैसँग नराम्रो बन्न सकभर तपाईँको चाहिँ नरुचाउने खाले व्यक्तित्व हुँदछन् र जीवनमा उनीहरूलाई नै नराम्रो स्थिति बनाइदिन्छन्, या व्यक्ति या तपाईँको चाहिँ समाज या अन्य व्यक्तित्वहरूबाट, थर्ड पर्सनबाट। अर्को राशि रहेको छ अत्यन्त कष्टकर स्थितिमा अगाडि बढ्ने राशि रहेको छ, त्यो राशि रहेको छ सज्जनबिन धनुराशि। धनुराशि हुने जातक जातिकाको जीवनमा पनि अत्यन्त धेरै कठिनाई, सङ्घर्ष, बाधा, भोगाई, तनाव, पीडा कहिल्यै खाली हुँदैन। जहिले होला एक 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 एक, आज एउटा काम भयो, भोलि अर्को काम विघ्न आइदिन्छ, पर्सि अर्को काम भयो, निकौर्सी तपाईँको चाहिँ अर्को काममा बाधा, व्यवधान, सङ्घर्ष, कठिनाई, दुःख, पीडा आइ नै रहन्छ सज्जन। त यो नआओस् भन्नका लागि के गर्ने? सबै राशिका लागि मैले अन्तमा बताउने छु, एउटा महत्त्वपूर्ण टिप्स हजुरहरूका लागि दिनेछु। हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला। हजुरहरूको राशि कुन छ कृपया लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला र साथसाथमा हर हर महादेव लेख्न कमेन्ट बक्समा नभुल्नुहोला। यदि हजुरहरूको जीवनमा पनि यस्तो प्रकारको घटित घटनाहरू हुन्छन्, हजुरहरूको राशि कुन रहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ। त दर्शकवृन्द, विशेष धनुराशिका जातकको विषयमा चर्चा हुँदैछ। यहाँनिर धनुराशि हुने जातक जातिकाका लागि पनि जीवनमा निकै अप्ठ्यारा पाटोहरू आउने गर्दछन्। चाहे तपाईँको चाहिँ सन्तान क्षेत्रबाट होस्, अपजसीको स्थिति परिवारबाट होस्, लेडिज हुनुहुन्छ या जेन्ट्स हुनुहुन्छ, जेन्ट्स हुनुहुन्छ भने पनि एकदमै धेरै सङ्घर्षशील हुन्छ, लेडिज हुनुहुन्छ भनेपछि पनि यहाँनिर एकदमै धेरै मेहनती, कडा मेहनत गर्दा गर्दै थाकिसक्छन् जीवनमा, तर उनीहरूले जस भन्ने फिटिकै पाउँदैनन् सज्जन। चाहे अफिसमा होस्, चाहे घरमा होस्, चाहे घरका सदस्यहरू बिचमा होस्, है, चाहे पति पत्नीको सम्बन्धमा होस्, कुनै पनि क्षेत्रमा अत्यन्त धेरै तपाईँको चाहिँ दुःख कष्ट यो थाप्लो जुन यो टाउकोमा भोग्दै हिँडिराखेका हुन्छन्, मनको पीडा मनमै तपाईँको चाहिँ राखेर अगाडि तपाईँको चाहिँ बढ्ने राशि हुन्छ, तर पनि कोसिस गरिराखेको हुन्छ है, कोसिस गर्न छोड्दैन यहाँनिर धनुराशिले। वाद विवादमा यत्तिकै फसाइदिन्छन् धनुराशिका जातक जातिकालाई। गल्ती नगर्दा पनि तै होस् नि गल्ती गर्ने, तै होस् नि विघ्न उठाउने, तै होस् नि बाधा, जबरजस्ती घाँटी अठाउन खोज्छ। यो स्थिति धनुराशिका व्यक्तित्वका लागि प्राय बन्ने गर्दछ है। अब के गर्दाखेरि त्यो हल हुन्छ, त्यो के गर्दाखेरि त्यसको सोलुसन के छ, मैले हजुरहरूलाई पक्कै पनि बताउने छु कार्यक्रमको अन्तमा। हजुरहरूको राशि पनि धनुराशि हो भनेपछि कृपया कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुन्छ। जय रहोस्, शुभ रहोस् धनुराशि हुने जातक जातिकाका लागि। अर्को राशि लिएँ मैले यहाँनिर, अर्को विशेष गरिकन मेहनती, कर्मठ, कला कौशलले भरिपूर्ण, सबैको भलो चिताउने, आफ्नो चाहिँ कुभलो हुने त्यो राशि रहेको छ कन्या राशि। जोरदार तरिकाले हर कोहीलाई सहयोग गर्न रुचाउने राशि हो कन्या राशि। कन्या राशिका महानुभावहरू अत्यन्त मिठो बोल्ने, फास्ट माइन्ड भएका, मल्टी ट्यालेन्टेड व्यक्ति हुने गर्दछन्। मल्टी ट्यालेन्टेड हुँदा हुँदै पनि उनीहरूको खुबीभित्र लुकी नै राखेको हुन्छ, बाहिर उजागर गरौँ भन्दा भन्दै जिन्दगी गएको थाहा हुन्न। त कन्या राशिका व्यक्तित्वहरूका लागि चाहे परिवारका दाजुभाइ बिचमा होस्, चाहे दिदीबहिनी बिचमा होस्, चाहे परिवारका अन्य सदस्यहरू बीचमा होस्, राम्रो गर्दा गर्दै पनि अपजसको भारी बोक्नुपर्ने स्थिति हुन्छ कन्या राशिका जातक जातिको, चाहे समाजबाट होस् चाहे राष्ट्रबाट होस्, हर क्षेत्रबाट। यहाँनिर यदि बुध ग्रह अशुभ भएका खण्डमा त बोल्यो कि बोल्यो, तैँले यस्तो भनेको थिइस् आज त्यस्तो भयो, तै होस् भनेर यहाँनिर विघ्नमा पारिदिन्छन्। राजनैतिक चारैतर्फबाट, एकतर्फबाट होइन, यहाँ चारैतर्फबाट असफलताका लागि तपाईँ खुट्टा तानेका तानेकी, चाहे शत्रु लाएर होस्, चाहे अन्य कोही व्यक्ति लागेर, चाहे आफ्नै व्यक्तिबाट धोका र गद्दारीको शिकार भोग्न बाध्य हुँदछन् कन्या राशिका जातक जातिकाहरू। यसै कारणले दुखी पीडित भइराख्दछन् सज्जनबिन। त अर्को राशि लिए मैले, अत्यन्त दुखी, अत्यन्त पीडित र विशेष गरिकन जीवनमा कैयौँ सङ्घर्षहरू गर्दा गर्दै पनि धेरै नै असफलताहरू प्राप्ति गर्ने राशि रहेको छ। विशेष गरिकन त्यो राशिको विषयमा चर्चा हुनेछ आजको कार्यक्रममा। त्यो राशि रहेको छ मीन राशि। मीन राशि सधैँ नै भावुक हुने गर्दछ, धेरै नै कल्पनामा डुब्ने, कल्पनाशील है। रमाइलो गर्न कसलाई इच्छा हुँदैन, रमाइलो गर्ने इच्छा हुँदा हुँदै पनि ती रमाइलालाई पनि तपाईँको चाहिँ बन्धन गर्न सक्ने राशि कोही छ त मीन राशि हो सज्जन। त सधैँ अरूका लागि भलो चिताउने, कुभलो कसैका लागि नचिताउने, तर उसैका लागि यहाँ कुभलो चिताइदिन्छन् सज्जनबिन। त्यो राशि हो मीन राशि। अरूको भलाइ गर्छु भन्दा भन्दै पनि आफ्नो खुट्टामा ठेस लागेको थाहा नपाउने राशि हो मीन राशि। बराबर आँसु भित्र तपाईँको चाहिँ रोए पनि बाहिर हाँसेर हिँड्ने राशि हो मीन राशि। मीन राशिका जातक जातिका विशेष गरिकन अत्यन्त मेहनती, परिश्रमी र शिक्षित पनि हुने गर्दछन्, विवेकशील पनि हुने गर्दछन्। त यस्तो हुँदा हुँदै पनि विशेष गरिकन आफ्ना या पराए यी व्यक्तित्वहरूबाट अत्यन्त धेरै दुखित पीडित हुने गर्दछन् सज्जनबिन। जसले पनि खुट्टो तानेको तानै मीन राशिका जातक जातिकाको शत्रु बाधा भय बढेको बढै हुन्छ। यदि ग्रह अझ देवगुरु बृहस्पति अरिष्ट होस् त, नराम्रो होस् त। त यहाँनिर अर्को राशि लिएँ मैले, विशेष गरिकन सातौं नम्बरको राशि लिएको छु यहाँनिर तुला राशि सज्जनबिन। सातवटा छवटा राशि भनेको थिएँ, एक राशि मैले थपिदिँदैछु यहाँनिर तुला राशि। तुला राशि उसो त ब्यालेन्स मिलाएर हिँड्ने राशि हो, आफ्नो जीवनमा अगाडि पछाडि दुईटैतिर सोचेर हिँड्छ सज्जनबिन। त निकै भाग्यशाली पनि हुने गर्दछन् तुला राशिका जातक जातिकाहरू। कहिलेकाहीँ अत्यन्त कामहरूमा ढिला सुस्ती, शत्रु धेरै लाग्दिने र आफ्नै प्रेम जसलाई हजुरले धेरै विश्वास गर्नुभएको छ त्यही विश्वास गरेको पात्रले धोका दिइदिने स्थितिहरू त्यहाँनिर खडा होइदिन्छ जीवनमा सज्जन। जसको विश्वास गरेको हुन्छ तुला राशिले, जसलाई पर्दाखेरि सहयोग गरेको हुन्छ, आफूलाई पर्दाखेरि त्यो व्यक्ति गायब भइदिन्छ। ए गर्न, सहयोग गर्न भनेपछि छैन के गर्ने, त्यस्तो प्रकारको स्थिति यहाँनिर हुन्छ तुला राशिका जातक जातिकालाई। अरूका लागि भनेपछि मरिहत्ते गर्ने राशि हो तुला राशि। त तुला राशिका व्यक्तित्वहरू पनि सबैका लागि भलो चिताउँदा चिताउँदै जीवन जान्छ। आफूलाई तपाईँको चाहिँ पर्दाखेरि सहयोग अपजसको स्थिति बनाइदिन्छन्, तर अगाडि सहयोग गर्दैनन् सज्जनबिन। त यहाँनिर विशेष गरिकन यी सातवटा राशिहरू विशेष गरिकन दुखी अपजसी राशिहरूको विषयमा चर्चा गऱ्यौँ सज्जनबिन। त यो स्थिति नहोस् भन्नका लागि हजुरले नित्य नुहाई धुवाई स्नान गरेर हनुमान चालिसाको पाठ गर्नुहोला, अत्यन्त शुभकारक हुन्छ। र विशेष गरिकन महिनामा एकचोटि भगवान साम्ब सदाशिवजीको रुद्राभिषेक गर्न सक्नुहुन्छ। आफैले पनि मन्त्र वाचन गर्न सक्नुहुन्छ, जान्नुहुन्छ भनेपछि आफैले मन्त्र वाचन गरे अति नै राम्रो, सुनमा सुगन्ध भयो। भगवान रुद्र भगवान साम्ब सदाशिवजीको कृपा आशीर्वादले कैयौँ दोषहरू मेटिएर जान्छन् र शुभ फलको प्राप्ति हुनेछ। जय रहोस्, शुभ रहोस्।